आज मिति 2079 साल वैशाख 29 गते, तदनुसार 2022 मे 12 तारिक एकादशी तिथिका दिन, एकादशी तिथि बिहिबारका दिन लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 105औं श्रृङ्खलामा दर्शक, पाठक, वाचक, लेखक, स्रष्टा, द्रष्टा, श्रोता, व्यवस्थापक लगायत सबैलाई म सुधा देवको सप्तरीबाट नमस्कार छ। आज मैले पाँचवटा लघुकथा लिएर आएकी छु। आज पाँचवटा लघुकथा वाचन हुन्छ। आज वाचन हुने पहिलो लघुकथा शरण राईज्यूको एकताले भूमि जोगायो, दिनेश निरौलाज्यूको वैशाख 29, अनुग्रह राणा मगर ज्यूको उम्मेद्वार, गोपाल प्रसाद थपलिया ज्यूको टोक छ। त्यसपछि मुक्ति गौतमज्यूको मौन अवधि। जम्मा पाँचवटा लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको लाइभमा आज वाचन हुन्छ। कृपया लाइभ हेरिरहनुहुने साथीहरू, साहित्य प्रेमीहरू, आज वाचन हुने लघुकथाको विषयमा आफ्ना टिप्पणी राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। टिप्पणीको श्रोताहरूसँग, दर्शकहरूसँग अपेक्षा समेत गरेकी छु। र अहिले कृष्ण तिमल सिन्हाज्यू आइसक्नु भएको छ, उहाँले नमस्कार भन्नुभएको छ, उहाँलाई पनि स्वागत छ, नमस्कार छ। लक्ष्मी रिजालज्यू नमस्कार स्वागत भन्नुभएको छ, उहाँलाई पनि नमस्कार र स्वागत छ। नारायण प्रसाद चिमरियाज्यूले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि सुरुदेखि अन्तिमसम्म हेरिदिन र अनुरोध गर्दछु। सर हजुरलाई पनि स्वागत छ, नमस्कार छ। अब म ढिला नगरिकन पहिलो कथा वाचन गर्न गइरहेको छु। पहिलो कथा रहेको छ एकताले भूमि जोगायो, शरण राईज्यूको कथा यसरी अगाडि बढ्छ। एउटा गरिब गरिब परिवार थियो, थुप्रै छोराछोरी थिए। मुस्किलले हुर्कायो, अनेक शास्ति खेपेर छोराछोरी हुर्केपछि सुखका दिन आउला भन्ने आमा बाबुको आशा थियो। छिमेकीले बुद्धिहीन एउटा छोरालाई भड्काएर पारिवारिक एकता नष्ट गरिदियो। त्यसले आमाको चाहना खोसेर छिमेकीलाई दियो, आमाको बेइज्जत गर्यो, घरबार सुझाउने शर्तमा परिवार घात गर्यो। पितालाई हटाएर आफू घरको हर्ताकर्ता भयो। भनौं छिमेकीको हातमा बेचिए ऊ घरमुली भयो, बेचिएर ऊ घरमुली भयो। बुद्धिहीन त्यो विवेकका छोरालाई टुङ्गोमा नल्याए उठीबास निश्चित देखेर अरू सन्तानहरू एकजुट भए, कडा मेहनत गरे। छिमेकीको लहलहीमा नलागी एकताबद्ध भई छिमेकीको थिचोमिचो र अन्याय विरुद्ध एकजुट भई लडे। विवेकको वा बिकेको वा बिक्ने नेतालाई परिवारले पनि बहिष्कार गर्नुपर्छ भन्ने पाठ सिके। बीकेको बाहेक अरूहरूका पारिवारिक एकता कायम भयो। छिमेकीले उनीहरूलाई उठीबास गराए। उनीहरूको भूमि खाने षड्यन्त्र विफल बनाए अनि आफ्नो पुर्ख्यौली भूमि जोगाए। लक्ष्मी, वास्तवमा भन्ने हो भने एकता ठुलो शक्ति हो भन्ने, यो एकताले भूमि जोगायो भन्ने लघु कथाबाट हामीले सन्देश प्राप्त गरेका छौं। लघु कथा एकदम मार्मिक छ। जुनसुकै आमा बाबुले छोराछोरीलाई दुःख कष्टले हुर्काउँछ। हामी आफ्नो जुन आमा बाबु भन्दा पनि ठुलो हामी आफ्नो धरतीलाई मानेका छौं, हामी पृथ्वीलाई मानेका छौं, जुन ठाउँमा हामी बसोबास गरिरहेका छौं, जसले हामीलाई हाम्रा हरेक कुरालाई थामेर बस्नु भएको छ, त्यसलाई पनि हामी बिकाउन बेर लगाउँदैनौं अहिलेको भ्रष्ट नेताहरू, जसले गर्दाखेरि हाम्रो समाजमा अहिले विभिन्न किसिमको समस्या भइरहेको छ। चाहे त्यो परिवारमा होस्, चाहे त्यो कुनै पनि क्रियाकलापमा होस्, स्थानीय तहमा होस् या जहाँ पनि, त्यो सबैलाई हटाउन, विकृतिलाई हटाउन एकता भयो भने हामी मिल्यौं र एकजुट भएर कुनै पनि नकारात्मक पक्षलाई हटाउन खोज्यौं भने निश्चित रूपले हट्छ भन्ने सन्देश दिएको छ। र मनोहर दाजु पनि आइपुग्नु भएछ, हेरिरहनु भएको छ। उहाँलाई कार्यक्रममा भव्य स्वागत छ, नमस्कार छ दाजुलाई। सुरुदेखि अन्तिमसम्म हेरेर टिप्पणीहरू राखिदिनुहुन्छ भन्ने अनुरोध पनि गर्दछु। र लक्ष्मी रिजालज्यू पनि आइपुग्नु भएछ। उहाँले मिठो वाचन, सुस्त सुस्त ठिक छ भन्नुभएको छ, धन्यवाद छ। प्रयास गर्दैछु, हजुरहरूले अवसर दिनुभयो भने, मनोबल बढाइदिनु भयो भने निश्चित रूपमा राम्रो हुन्छ होला। र अब म टिप्पणीहरू लिन्छु नै, टिप्पणीहरू आओस्, धेरैभन्दा धेरै अपेक्षा गरेकी छु। र अब म दोस्रो लघुकथा वैशाख 29, यो आफ्नो छोरीको 15औं जन्म दिनको अवसरमा दिनेश निरौलाज्यूले लेख्नु भएको छ। त्यही कथामा वाचन गर्न गइरहेको छु। कथा प्रसव, वैशाख 29 गते कथा यसरी अगाडि बढ्छ। प्रसव पीडा भोग्न भएन, विज्ञान फेल भयो। त्यस बखत न त महसुस गर्ने थिए विज्ञानको 9 महिना कुरेकी भए सायद नर्स पछाडि तिमीलाई दोस्रो स्पर्श मैले गर्ने थिए। बहिनी, तिमीले धरती टेक्ने दिन आज्ञा र 10 पछि भनेको थियो विज्ञानले। चाहे अन्धविश्वास होस्, मैले विश्वास गरेकी थिए। पटक पटक भनेको थिए, असारको वर्षासँगै मेरी छोरी मेरो जीवनमा खुसी लिएर आउनेछ। निर्मला पहिलो सन्तान छोरी नै हुनुपर्छ प्रार्थना गर्थे। पहिलो सन्तान छोरी नै हुनुपर्छ प्रार्थना गर्थे र भन्थे, पहिलो छोरा भए ढुक्क हुन्थ्यो। निर्मला मेरो विपरीत प्रार्थना गर्थे। सायद उसलाई आफू छोरी भएकोमा खुसी थिएन र 2065 साल वैशाख 29 गते मेरो मोबाइलमा घन्टी बज्यो। उत्साहका साथ फोन उठाए। मधुरो आवाज आएको थियो।
निर्मलाले सुनाई, हजुरकै जित भयो। रातको 10:30 मा अस्पतालमा छोरी जन्मी, नर्मल भयो। न निर्मला बोली न म बोले। म खुसीले नाचे। छोरी साथीले बधाई दिँदै भने, 7 महिनामा जन्मेका भाग्यमानी हुनेछ। हो, तिमी साँच्चै भाग्यमानी छौ। तिमीलाई 14औं जन्म उत्सवको शुभकामना छ छोरी। तिमी सधैँ हाँस, म सधैँ हाँस्छु। छोरीको जन्मदिनमा लेखिएको यो लघु कथा साह्रै मिठो र मार्मिक, निश्चित रूपले जसले पनि भन्ने गर्छ, बुवाले चाहिँ खासमा बाबाले जन्म दिने बुवाले चाहिँ छोरीलाई अलि बढी छोराभन्दा माया गर्नुहुन्छ, छोरीप्रति अलि बढी स्नेह हुन्छ। बाउले चाहिँ यहाँ छोरी चाहेको छ, आमाले छोरा चाहेको छ। किनभने अहिले पनि हाम्रो समाजमा छोरा र छोरीलाई हेर्ने दृष्टिकोण धेरै परिवर्तन भए पनि केही न केही पहिलेको संस्कार लादिएको छ, जसले गर्दाखेरि रहर सबैको हुन्छ, छोरा होस् छोरी होस्। छोरी छोरी मात्र भयो भने फेरि छोरा पाउने कतिपय परिवारमा अहिले पनि बाध्य बनाइन्छ, बाध्यता हुन्छ। र कतिपय परिवारमा त छोरी छोरीमा पनि अहिले हर्षित भएको खुसीले जीवन व्यतीत गरेको अवस्था पनि छ। र आमाले चाहिँ छोरा भइसकेपछि ढुक्क हुन्छु, पछि छोरी भए पनि केही छैन भन्ने चाहना, बुवाको चाहिँ छोरी भयो भने नै खुसी हुन्छ खुसी छु हुन्छु भन्ने चाहना। र अर्को कुरा यहाँनिर यो पनि देखाएको छ, हामीले चाहेर केही पनि हुँदो रहेन रहेछ। खासमा बच्चा 9 महिनामा पाउँछ भन्ने हामी सोचेका हुन्छौँ, तर यहाँ 7 महिनामा पाएको छ। बुढापाकाले भन्ने गर्छ 7 महिनामा पाएको बच्चा धेरै भाग्यमानी हुन्छ। त्यो कुरा पनि यहाँनिर राखिएको छ यो कथामा। छोटो छ कथा, मिठो छ कथा। एउटा छोरीप्रति हाम्रो समाजमा गर्नुपर्ने सकारात्मक सोच, सकारात्मक भावना यस कथामा देखाइएको छ एउटा बाबुद्वारा। आमाले पनि खासै पीडा त महसुस गरे छैन, छोरी भए पनि उसको सोच छोरा भए पनि छोरी भएको छ, त्यस्तो छ। र उसले आफ्नो छोरीको, लेखकले हाम्रो आफ्नो छोरीको जन्म दिनको अवसरमा यथार्थ सत्य लेख्नु भएको कथा एकदमै मिठो लागेको छ। र अब लक्ष्मी रिजालज्यूले वाउ वाउ भन्नुभएको छ, धन्यवाद। अझै टिप्पणीहरू आओस् भन्ने म आशा लिएकी छु। हजुरहरूको टिप्पणी मैले पढ्न पाऊँ वाचन गर्ने क्रममा। अब म तेस्रो लघुकथामा जान्छु। तेस्रो लघुकथा उम्मेद्वार अनुग्रह राणा मगरज्यूको छ र उम्मेद्वार कथा यसरी अगाडि बढ्छ हैन। यसपालि त सबैले नेता के हो चाला श्यामे भन्दै प्रश्न गर्दै थियो। थिरेले के हुनु र भोटमा नोट लगेपछि तछाड मछाड फाइदा खोज्नलाई भन्नेले कुरा बुझेनौ, माथिबाट आएको हुन्छन् रे। होइन हजुर, म सक्दिन भन्दा पनि फाइदा के फाइदा भनेर कर गर्छन् रे। होला होला, बिचारा सोझो थियो, रात दिन काम गरेर अलिअलि जोगाएर राखेको थियो होला, त्यसैले त्यसैमा थपिन्छ भनेकोले हो मा हो भएछ। हुन त नातेदार पनि रे, नभए पनि यस्तो बेला त साइनो लाग्छ रे। खै त्यो त उसैलाई सोद्धा हुन्छ, के थाहा होला र। चिप्लो घसेर घसेर अगाडि नै यसो है भनी राखेको होलान्। कतिको बाठा हुन्छन्। देश र जनतालाई लुट्दै कुर्सी छिन्ने दाउमा झगडा परेर नबोली रहेको छिमेकी पनि आफ्नै घर परिवार सदस्य देख्छन् रे चुनावका बेलामा। त्यो पनि हो, चौकाको मौका कसले छोड्ला र? हो यार, पाए त म पनि दिन्थे उम्मेदवारी। भो भो, तिमी त न आमापट्टिको न बाउपट्टिको, सम्बन्ध हुनुपर्छ खाँटी नाताको। अब यसपालि त यस्तै भयो, अब अर्को पालि भने पक्का। लघुकथा सकिन्छ। अनुग्रह राणा मगरज्यूको यो उम्मेदवार, अहिले चुनावको माहौल छ जताततै। अब भोलि हाम्रो मत हाल्ने दिन पनि आउँदैछ। हामीले पर्खिरहेको, उम्मेदवारले पर्खिरहेको। वास्तवमा उम्मेदवार हुन पनि नाता गोता ना, त्यसपछि हाम्रो पैसाको पनि यहाँ कुरा आउँछ। अहिले पैसा छैन भने उम्मेदवारी पनि दिन नसक्ने अवस्था, त्यसपछि चुनाव पनि जित्न नसक्ने अवस्था, पैसा बाँडेको कुराहरू पनि हामी सुनिरहेका छौँ। कति ठाउँमा त समातिए पनि उम्मेदवारका नेताका कार्यकर्ताहरू, र पैसा नहुने, नाता आफ्नै नाता गोता नहुने ले टिकट पनि पाउँदैन, उम्मेदवारी दिने अवस्था पनि छैन। खासमा भन्ने हो भने यस्तो विकृतिको अन्त हुनुपर्छ। र अहिले सबजना उम्मेदवार नै बन्न खोज्छन्, सबजना स्थानीय सरकार होस् या कुनै पनि पदमा गए राम्रो हुन्थ्यो, गएका मान्छेहरूको राम्रो रजाइ छ भन्ने अहिले हाम्रो समाजका व्यक्ति व्यक्तिले महसुस गरेर राजनीतितिर प्रवेश गर्न खोज्छन् र प्रवेश गर्दाखेरि पनि पहुँच, पैसा, पावर र साइनो हुनुपर्छ, नभएको अवस्थामा पाइँदैन। आश्वासन दिएर पनि त्यो आश्वासन पूरा हुँदैन भन्ने सन्देश यस कथाले दिएको छ। अरू टिप्पणीहरू आओस्, टिप्पणीहरू पढ्न पाऊ। अमृता घिमिरे ज्यू आउनुभएछ, उहाँले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि नमस्कार छ, स्वागत छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ भन्ने आशा छ। मिठो मिठो टिप्पणीहरू लेख्नुहुन्छ र म त्यो टिप्पणीहरू पढ्न पाऊँ भन्ने चाहना पनि मेरो छ। र अब म चौथो लघुकथा टोक्छ गोपाल प्रसाद थपलियाज्यूको पढ्न गइरहेको छु। डाक्टर टोक्छ कथा यसरी अगाडि बढ्छ। डाक्टर सुयसले हाम्रो गाउँको स्वास्थ्य चौकीमा काम गरेको 3 वर्ष भयो। उनी यहाँ 4 वर्षका लागि आएका हुन्। 24 घण्टा जनताको सेवा भन्दा अरू दायाँ बायाँ केही छैन। यिनले डाक्टर पढ्न टपमा नाम निकालेका थिए, तर त्यस बेलाका शिक्षा मन्त्रीको भान्जालाई टप गराउन मन्त्रीका मान्छेहरू खुबैसँग लागेका थिए, तर सारा ठाउँबाट विरोध भएकोले केही गर्न सकेनन्। कस्तो होला हाम्रो देशको जनताका छोराछोरीहरूलाई त आफैले मेहनत नगरी खान नदिने। वास्तवमा हाम्रो देश राजाको पालामा राजाले बिगारे, अहिले बुझ्दा नेता, प्रधानमन्त्री, मन्त्रीहरूले नै बिगारे। तर जनताको छोरा हाम्रो गाउँमा स्वास्थ्य चौकीमा कार्यरत डाक्टर सुयसले गरेको राम्रा कामको बारेमा अस्ति टेलिभिजन आधा घण्टासम्म भनेको म आफैले सुने देखे र टेलिभिजन हेर्ने सबैले देखे। प्रकृतिले भनिन्, यहाँको सबै कुराको राम्रो बन्दोबस्त र काम कुनै पनि ठुला बडा को नाता नपर्ने जनताका छोरा डाक्टर सुयस परेपछि उनको अवधि एक वर्ष बाँकी छँदैमा सरुवा गर्ने पत्र आइसकेछ रे। किनभने डाक्टर सुयस राम्रो कामले गर्दा यहाँ ठुलै अस्पताल बन्दैछ, बजेट निकै छ। आफ्नो मान्छे यहाँ पठाउनुको अर्थ नै हो भ्रष्टाचार गर्न गराउनु र कमिसन मार्फत पैसा कमाउनु, सोलिनाले भनिन्। हो दिदी हो, जनस्वास्थ्य र जन शिक्षामा सबैभन्दा बढी सरकारी बजेट छुट्याइएको छ, प्रकृतिले भनिन्। त्यही बजेट भ्रष्टाचार गरी खान त प्रधानमन्त्री, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, नेताहरू बीच मिलोमतो हुन्छ नि, सेलिनाले भनिन्। डाक्टर सुयस कुनै नेता र मन्त्रीको मान्छे परेनन्, जहाँ लखेटे पनि भइहाल्यो नि, प्रकृतिले भनिन्। नेता, प्रधानमन्त्री र मन्त्रीहरूले जनता सेवा र देश विकासका लागि छुट्याएको रुपैयाँ भ्रष्टाचार गरी यिनीहरूलाई रुपैयाँले टोक्छ र टोकाउँछन् र सुख पाएका छन्। तर आम जनतालाई भने उडुस उपियाँ, लामखुट्टे, महँगी र भोक मरी सधैँले सधैँ टोक्छ र दुःख पाएका छन्, सोलिनाले भनिन्। र यो लघुकथा सकिएको छ। लघु कथा टोक्छ, एकदमै मार्मिक, समय सान्दर्भिक, यथार्थ यो लघुकथा हो। यो लघुकथामा वास्तवमा भन्ने हो भने राम्रो काम गरेपछि यो ठाउँमा राम्रो गर्नुपर्छ भन्ने चाहनाले डाक्टर सुयसको प्रयासले जुन एमबीबीएस डाक्टर पढ्ने बेलामा पनि नाम निकाल्न उसलाई ट्यालेन्ट भए पनि गाह्रो भएको थियो। नेता मन्त्रीका भान्जालाई डाक्टरमा नाम निकाल्नुपर्छ भन्ने कुराहरू बाहिर आउट नाम निकाल्छ भन्ने कुराहरू बाहिर आएपछि सबैले विरोध गरेपछि डाक्टर सुयसको नाम निक्लेको रहेछ, निष्पक्ष भएको रहेछ र उसले डाक्टर पढेर कुनै ठाउँमा गएर राम्रो काम गरेपछि त्यो ठाउँमा राम्रो अस्पताल या राम्रो बन्नुपर्छ भनेर बजेट आएको रहेछ र बजेट आएपछि त्यो खान पाइँदैन, त्यो कसरी आफ्नो नेता कार्यकर्ताहरूले खाओस् भन्ने उद्देश्यले त्यो उसको सरुवा गरिन्छ। र खासमा यहाँ के देखाइएको छ भने पहुँच हुने, पावर हुने, नाता गोता हुने को चाहिँ जहाँ बस्न मन पर्यो नेपाल सरकारले पनि मा कतै न कतै भ्रष्टाचार देखिएकोले जहाँ बस्न मन लाग्यो, पैसा छ पावर छ भने त्यहाँ बस्न पाइन्छ, राम्रो काम गर्यो र न पावर छ पैसा छैन भने त्यो ठाउँमा बस्न त्यहाँको जनचाहना भए पनि बस्न पाइरहेको अवस्था छैन अहिलेको कर्मचारीहरूमा। र त्यो ठुलो त्यहाँ काम हुने, आर्थिक त्यहाँनिर काम हुने भएकोले आफ्नो मान्छे आयो भने धेरैभन्दा धेरै खान पाउँछ, भ्रष्टाचार गर्न पाउँछ भनेर एउटा इमान्दार, कर्मठ, राम्रो काम गर्ने त्यो ठाउँमा चाहिने स्वास्थ्य कर्मीको यहाँ सरुवा गरिएको अवधि नै नपुगिकन अवस्था देखिएको छ। यो अवस्था हाम्रो नेपालको पनि यस्तै अवस्था छ। राम्रो काम गर्ने टिक्दैन, न राम्रो काम गर्ने भ्रष्टाचार गर्ने, रकम हिना भिना गर्ने, मेलोमतोमा खाइरहेको हुन्छ, टिकिरहेको हुन्छ। हो, यस्तो घटनाको यहाँ कथाकारले तीखो व्यङ्ग गर्नुभएछ। एउटा यस्ता किसिमको हाम्रो समाजमा हाम्रो सरकारको पक्ष भनौँ या हरेक ठाउँमा यस्तो किसिमको समस्या छ भनेर देखाउन खोजेको हो। निश्चित रूपमा यस्तो विकृतिहरूको अन्त हुनुपर्छ भन्ने सँगै भनाइसँगै म यहाँ टिप्पणीहरू हेरिरहेको छु। सगरमाथा साहित्य परिषद प्रगति छ। वाचनपछि आफ्नो र अरूको वाचनको रेकर्ड अवश्य सुन्ने गरौँ भन्नुभएछ। धन्यवाद, हुन्छ, गर्छु। त्यसपछि राजकुमार कार्की, नमस्कार सबैमा, लामो समयपछि सरलाई स्वागत छ, सरलाई पनि नमस्कार गर्छु। र अब म पाँचौं अन्तिम कथा मुक्ति गौतमजीको अवधि, मौन अवधि वाचन गर्न गइरहेको छु। वास्तवमा अहिले मौन अवधि छ, चुनावको माहौल छ, भोलि चुनाव स्थानीय तहको हुने भएको छ, हामी भोलि मतदान गर्न पनि उत्सुक छौँ। र यो मौन अवधि चलिरहेको बेला उहाँले लेख्नु भएको यो लघुकथा एकदमै समय सान्दर्भिक होला जस्तो लाग्छ र यो मौन अवधि कथा यसरी अगाडि बढ्छ। चुनावी मौसमले ल्याएको आन्धी बेहोरी र गड्याङ गुडुङले कतिको मन उडायो, कतिको धन उडायो, कतै चट्याङ परेर के कसो भयो, तर अहिले दलदल दल बदलको हुन्डरी थामिएको छ। पार्टीका उम्मेद्वार कार्यकर्ताहरू मौन अवधिको लकडाउनमा छन्, चकमन्न छन्। सहर, गाउँ, टोल र गल्लीहरू। कर्णबहादुर निदाएकै छैन, छटपटाइरहेको छ। कसैलाई धम्क्याएको, कसैलाई गाली गरेको, कसैलाई लोभ्याएको कुरा उसलाई पोलिरहेको छ। घरि पानी खान्छन्, घरि कोठाको वल्लो छेउ र पल्लो छेउ गर्छन्, घरि लामो हाई काट्छ, घरि औँला पड्काउँछ। हेलो, राति 12 बजे मोबाइल क्रिङ करायो। हजुर डराउँदै फोन उठायो। हुनसम्म भयो हजुर। मौन अवधिको पालन गर्दै धनबहादुरका जम्मै कार्यकर्ताहरू विद्युतीय सञ्जालद्वारा चुनाव प्रचार प्रसार गरिरहेका छन्, घरभित्रैबाट भोट मागिरहेका छन्। नगरपालिकाका जम्मै युवा र महिलाहरू पुण्य प्रसादपट्टि खनिएछन्। आफ्नो प्रमुख समर्थक बोल्यो, हावा कुरा नगर, त्यो सिँगाने पिण्डे पिउँसोलाई कसले पत्याउँछ र कसले भन्यो तँलाई? कर्णबहादुर हडबडायो। मेरो पनि उपाय भएन हजुर, मेरै श्रीमती त्यो पुण्य कि प्रमुख समर्थक रहिछिन्। तपाई धेरै पटक मेयर बनेर भ्रष्टाचार गरेको मान्छे अरे, यसपालि नयाँ पुस्तालाई मेयर बनाउने आरे। फोन काटियो। कथा सकियो, समाप्त भएको छ कथा। वास्तवमा चुनावी माहौल छ। चुनावी माहौलमा जुन एक किसिमको दल बदल, त्यसपछि उम्मेदवारी दल बदल गरेर पनि टिकट पाएन, उम्मेदवारी उसले दिन पाउने अवस्था भएन भने एउटा पार्टी छोडेर अर्को पार्टी छोड्ने र भए पनि उम्मेदवारी दिने, त्यस्तो यो चुनावको यो मौन अवधिभन्दा अगाडि उम्मेदवारी दिनुभन्दा अगाडि यस्तो हाम्रो ठाउँको या जहाँको पनि हाम्रो मुलुकमा जुन चुनाव सुरु हुने अवस्था भएपछि, सुरु उम्मेदवारी दिने कुरा भएपछि यस्ता घटनाहरू घटे र कार्यकर्ताहरूले पनि त्यही अनुसारले कहिले यो पार्टीबाट यो पार्टीमा प्रवेश गर्ने, अर्को पार्टीबाट अर्कोमा प्रवेश गर्ने त्यस्तो अवस्था रह्यो। र अहिले यो मौन अवधि जस्तो प्रचार प्रसारमा एकदमै व्यस्त भएका नेता, उम्मेद्वार, कार्यकर्ताहरू अहिले प्रचार प्रसार गर्न पाएका छैनन्। उनीहरूको यो मौन अवधि छ र मौन अवधिको बेला पनि उनीहरू त्यसै कहाँ चुप लागेर बसेका छन् र सामाजिक सञ्जालबाट आफ्नो कुन पार्टीलाई या कुन उम्मेद्वारलाई समर्थन गरिरहेको छ, उनीहरूले सामाजिक सञ्जालबाट पनि त्यसको अहिले पनि प्रचार प्रसार गरिरहेको छ। र यो चुनावै यस्तो हो, कति बेला के हुन्छ थाहा हुँदैन। धेरै चर्चा परिचर्चाहरू चलिरहेको बेला चुनावको अघिल्लो दिन पनि हुने परिवर्तन, जस्तै यहाँ पनि एउटा परिवर्तन भएछ। पहिले सुरुमा एउटा पक्ष जित्ने कुरा, एउटा पक्षलाई मत जाने कुरा थियो भनेपछि हल्ला भनौँ न थियो र एउटा उम्मेद्वार दिएका व्यक्तिले पनि के अरे लोभ देखाएर, डर त्रास हप्काएर जुन मत एउटा लिन्छु पाउँछु भन्ने व्यवहार गरेको थियो र यो मौन अवधिमा काम नपाएपछि उसले त्यो पनि सोच गहिरिएर त्यो एउटा आफूले गरेको व्यवहारलाई उसले केलाउन पाएको छ र त्यसले गर्दाखेरि उसलाई चिन्ता भएको छ, निन्द्रा लागेको छैन। एउटा उम्मेद्वारलाई ले अहिले भोगिरहनु परेको अवस्थालाई कथाकारज्यूले यहाँ एकदमै निकै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ। त्यो खुल्दुली, एक किसिमको त्यो खुल्दुलीलाई यहाँ देखाउन खोज्नु भएको छ। प्रत्येक उम्मेद्वारमा अहिले त्यो खुल्दुली छ र 12 बजे राति फोन आउँछ, तपाईँको पक्षमा छैन अहिले धेरै मान्छे, तपाईँको पक्षमा हुनेहरू अहिले अर्को पक्षमा गयो। सामाजिक सञ्जालहरूमा आफ्नो कुराहरू राखेको छ। इभन कि जुन व्यक्तिको समर्थक, जुन कर्णबहादुरको जुन समर्थक थियो, उसको श्रीमती पनि पुण्य बहादुर अर्को पक्षमा एकदम मुख्य समर्थककै रूपमा प्रस्तुत भएछ र मैले श्रीमतीलाई पनि केही गर्न सकिनँ। ऊ पनि आफ्नो स्वतन्त्रता प्रयोग गर्दै गरेको अवस्था। र अहिले धेरै जसो ठाउँमा हामी पनि यो चुनावको बेला के सुनिरहेछौँ भने नयाँलाई पालो दिनुपर्छ हो। जहिले पनि एउटैलाई हामीले पालो दियौँ भने अर्कोले कस्तो काम गर्छ, के गर्छ, कति परिवर्तन हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन र यसमा के अरे नेतृत्व पनि परिवर्तन होस् भन्ने चाहना देखाएको छ यो कथाले। यो कथा अहिलेको एकदमै समय सान्दर्भिक मौन अवधि कथा थियो र पाँचवटै कथा सकिएको छ। र राजकुमार कार्कीज्यू नमस्कार सबैमा, लामो समयपछि भन्नुभएछ, उहाँलाई पनि नमस्कार। विष्णु प्रसाद उप्रेती सरज्यू पनि उपस्थित हुनुभएको छ, म पनि हेरिरहेको छु। सबैमा नमस्कार, सरलाई पनि नमस्कार, स्वागत छ। र अब समय पनि ठिक्क समय भएछ, सकिने बेला भएछ। अब भोलि सबजना हामी चुनावी माहौलमा भित्र प्रवेश गर्छौं। अप्रत्यक्ष रूपमा हामी गर्दैथ्यौँ भने भोलि प्रत्यक्ष रूपमा हामी गएर मतदान गर्छौं। सबैलाई शुभकामना छ। हेरिरहनु भएका साथीहरूलाई एकदमै आफूले इच्छाएका राम्रो भन्दा राम्रो काम गर्ने उम्मेद्वारहरूलाई चयन गर्नुहुनेछ, सो विवेकले मत हाल्नुहुनेछ भन्ने शुभकामना सहित म आजको यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 205 भाग वाचन पछि बिदा लिन चाहन्छु। त्यसअघि व्यवस्थापक नन्दलाल आचार्य, लक्ष्मी रिजाल, मनोहर पोखरेलज्यूप्रति आभारी व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु र उपस्थिति हुनुभएको, लाइभ हेरिरहनु भएको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार गर्न चाहन्छु। र पछि पनि यो लघुकथा पाठ्य श्रव्य दृष्टि प्रतिष्ठानको पेजमा पोस्ट हुन्छ, त्यति बेला पनि तपाईहरू टिप्पणी गरिदिनुहुन्छ भन्ने चाहनाका साथ बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।